हार्दिक बधाई। राष्ट्रमै शिक्षा क्षेत्रमा अग्रणी स्थान ओगट्न सफल न्यू होराइजन माध्यमिक विद्यालय कालिकानगर बुटवलका संस्थापक प्राचार्य, प्याप्सन नेपालका केन्द्रीय सल्लाहकार, हिसा नेपालका केन्द्रीय सदस्य, नेल्टा प्रदेश नम्बर 5 का अध्यक्ष तथा विभिन्न सङ्घ संस्थामा सक्रिय भूमिकामा आबद्ध शैक्षिक व्यक्तित्व श्री लोकनाथ उपाध्याय संविधान दिवस 2075 को अवसरमा सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा प्रबल जनसेवा श्री पदकबाट विभूषित हुनुभएकोमा हामी सम्पूर्ण न्यू होराइजन परिवार गौरवान्वित भएका छौँ। शिक्षा क्षेत्रमा दीर्घकालसम्म सेवा गर्नुभई प्राप्त भएको यस सम्मानप्रति हार्दिक बधाई ज्ञापन गर्दै समुज्जल शैक्षिक एवं सामाजिक भविष्य तथा उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछौँ। न्यू होराइजन संस्था परिवार, New Horizon Sports Club, Horizon साहित्यिक परिषद, Lions Club of New Horizon, New Horizon Junior Red Cross Circle, New Horizon Scout Group, ICT Club of New Horizon, New Horizon सामाजिक तथा सांस्कृतिक club, New Horizon HQC Group, STEAM Club of New Horizon, Lions Club of Horizon Ladies, New Horizon College, New Horizon School Palpa, Horizon GBS Driver Toll, Kshitij International College, Butwal Model College, Kshitij बचत तथा ऋण सहकारी संस्था limited, Mountains Films. New Horizon Quiz presented by New Horizon English Secondary School, Butwal.
नमस्कार, न्यू होराइजन विद्यालयद्वारा आयोजित न्यू होराइजन क्विज हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म कार्यक्रम प्रस्तुता प्रकाश गौतम हार्दिक स्वागत गर्न चाहन्छु। हजुर, सदाको आइतबार चाहिँ आज पनि यस कार्यक्रममा क्वार्टर फाइनल राउन्डका तीनवटा विद्यालयहरूबीच प्रतिस्पर्धा हुन गइरहेकोमा जानकारी गराउन चाहन्छु। आजको यो खेलमा Buddhadeep English Boarding School, Shri Shanti Namuna माध्यमिक विद्यालय र ज्ञानपुञ्ज बोर्डिङ स्कुल बीच हुन गइरहेको यो प्रतिस्पर्धाबाट तपाईहरूले अवश्य पनि मनोरञ्जनका साथसाथै ज्ञान पनि आर्जन गर्नुहुनेछ भन्ने म आशा लिएको छु।
GK round. यस राउन्डमा जम्मा 28वटा प्रश्न हुनेछन्, जसबाट 24वटा प्रश्नहरू सोधिनेछन्। प्रश्न नम्बर छनौट गर्ने अवसर विद्यार्थीहरूलाई नै दिइनेछ। प्रश्न क्लकवाइज र एन्टी क्लकवाइज रूपमा सोधिनेछ। प्रत्येक प्रश्नको सही उत्तरलाई 20 अङ्क प्रदान गरिनेछ, तर पास भई आएको प्रश्नको उत्तरलाई 10 अङ्क प्रदान गरिनेछ। प्रश्न छनौट गर्ने समूहलाई उत्तर दिने समय 30 सेकेन्ड, सो प्रश्न पास भएमा दोस्रो समूहलाई 20 सेकेन्ड र तेस्रो समूहलाई 15 सेकेन्डको समय दिइनेछ। प्रत्येक 6वटा प्रश्नपछि एउटा श्रव्य दृश्य सम्बन्धी सामयिक प्रश्न सोधिनेछ।
र अब म विद्यार्थीको परिचयतर्फ लाग्न चाहन्छु। सर्वप्रथम ज्ञानपुञ्ज बोर्डिङ स्कुलका विद्यार्थी भाइ बहिनीलाई आफ्नो परिचय दिनका लागि अनुरोध गर्दछु।
मेरो नाम आदर्श चौधरी, म ज्ञानकुञ्ज माध्यमिक विद्यालयको एक विद्यार्थी हुँ।
It's me, Vishal Pradhan from Gyankunj Secondary Boarding School.
Thank you. त्यसै गरी श्री शान्ति नमुना माविबाट।
म युवराज भण्डारी, श्री शान्ति नमुना माध्यमिक विद्यालयको कक्षा 10मा अध्ययनरत छात्र।
म पृथ्वीराज पौडेल, शान्ति नमुना माध्यमिक विद्यालयको कक्षा 8मा अध्ययनरत एक विद्यार्थी।
Thank you. त्यसै गरी बुद्धदीप इङ्ग्लिस बोर्डिङ स्कुल।
म बुद्धदेव इङ्ग्लिस बोर्डिङ स्कुलको कक्षा 10मा अध्ययनरत छात्र पलास पौडेल हो।
त्यसै गरी
म बुद्धदेव उदयनाथ उच्च माध्यमिक विद्यालयको कक्षा 9मा अध्ययनरत छात्र रवि पौडेल हो।
Thank you. यो परिचयको कार्यक्रम सकिसकेको छ र अब भने पहिलो राउन्ड जीके राउन्ड, प्रश्न रोज्ने पालो ज्ञानपुञ्ज बोर्डिङ स्कुलको। प्रश्न नम्बर रोज्न सक्नुहुन्छ तपाईँ।
7.
अन्तरिक्षमा खेलिएको पहिलो खेल कुन हो?
Golf.
Golf. सही उत्तर आउन सकेन। श्री शान्ति नमुना।
चेस।
Right answer. र प्रश्न रोज्ने पालो पनि शान्ति नमुनाकै।
प्रश्न नम्बर 4।
प्रथम विश्वयुद्धको परिणाम स्वरूप स्थापना भएको अन्तर्राष्ट्रिय स्तरको सङ्गठन कुन हो?
League of Nations.
League of Nations. Right answer. र प्रश्न रोज्ने पालो बुद्धदेव इङ्ग्लिस बोर्डिङ स्कुलको।
Question number 9.
SAARC पुरस्कार पहिलो पटक कसलाई प्रदान गरियो? टाइम अप भइसकेको छ। ज्ञानपुञ्जको पालो।
पास।
पास भन्नुभएको छ शान्ति नमुना।
Anuradha Koirala.
Anuradha Koirala मिल्न सकेन अडियन्स। र कतैबाट यसको उत्तर आउन सकेको छैन। यसको सही उत्तर हो जियाउल रहमान। र अब एन्टी क्लकवाइजको प्रश्न रोज्ने पालो बुद्धदीपकै।
Question number 15.
नेपालका प्रथम परीक्षा नियन्त्रक को हुन्? पास। शान्ति नमुनाको पालो। शान्ति नमुना
पास।
पास। ज्ञानपुञ्ज
Nirupun Bahadur Rana.
त्यो पनि मिल्न सकेन अडियन्स। नन्दराम उप्रेती यसको सही जवाफ हो, नन्दराम उप्रेती। र प्रश्न रोज्ने पालो शान्ति नमुनाको।
प्रश्न नम्बर 13।
प्रथम नेपाली महिला चलचित्र निर्देशक को हुन्?
Suchitra Shrestha.
Suchitra Shrestha. Are you sure?
Yes sir.
Yes, you are right. Gyankunj boarding स्कुलको पालो प्रश्न नम्बर रोज्ने।
27.
नेपालमै पहिलो व्यावसायिक उत्पादन गरिएको रोबोटलाई के नाम दिएको छ?
Pass.
Pass गर्नुभएको छ। प्रश्न जान्छ बुद्धदीपलाई।
Pass.
Pass. शान्ति नमुना
परी।
परी। साँच्चै हो
होला।
होला कि हो नै?
होला।
र तपाईँ सही हुनुहुन्छ यति बेला। अब भने सामूहिक प्रश्नको पालो र सामूहिक प्रश्न प्ले गर्नको लागि आफ्ना मित्र बालकृष्ण घिमिरेलाई अनुरोध गर्दछु।
हे जाँदाखेरि आकाशैमा आउँदा बाकसैमा, लाउन खोज्दा सिन्दुरको भाँडो खस्यो भुइँमा, यतातिर भाँडो खस्ने उता परान जाने।
बोलमाया नामक गीतमा सुनाइएको वास्तविक स्वर कसको हो? तपाईँले भर्खर सुनाइएको यो गीतको जुन मेल सिङ्गर हुनुहुन्थ्यो उहाँको नाम बताउनु पर्ने हुन्छ। यो वास्तविक भनेर त्यहाँ जोडिएको थियो, ओरिजिनल सिङ्गर हो नारायण रायमाझी। र बुद्धदीपले लेख्नु भएको छ प्रकाश सफुर। त्यसै गरी शान्ति नमुनाले लेख्नु भएको छ झलकमान गन्धर्व र ज्ञानपुञ्जले पनि झलकमान गन्धर्व भन्नुभएको छ। जीके राउन्डकै सातौं प्रश्न रोज्नको लागि ज्ञानपुञ्ज इङ्ग्लिस बोर्डिङलाई।
Question number 1.
जापानी भाषामा अनुवाद गरिएको पहिलो साहित्य सेतो बाघ हो भने अब भन्नुहोस् यस कृतिका लेखक को हुन्?
Diamond Shamsher.
Diamond Shamsher. Right answer. तपाईँले सही जवाब दिएर 20 अङ्क प्राप्त गर्न सफल हुनुभएको छ। र प्रश्न रोज्ने पालो शान्ति नमुनाको।
प्रश्न नम्बर 6।
तान्त्रिक शक्तिद्वारा काल भैरवलाई हँसाउने राजा कसलाई मानिन्छ?
Pratap Malla.
Right answer. प्रश्न रोज्ने पालो बुद्धदीपलाई।
Question number 3.
जनसङ्ख्याको हिसाबले संसारमा सबैभन्दा बढी सिनेमा हल सन मारिनामा छ भने कहाँका मानिसले सबैभन्दा बढी फिल्म हेर्छन्?
Russia.
Russia मिल्न सकेन। प्रश्न जान्छ ज्ञानपुञ्जलाई।
Bharat.
भारतको पनि मिल्न सकेन, जान्छ शान्ति नमुनालाई।
इन्डोनेसिया।
इन्डोनेसिया त्यो पनि मिल्न सकेन। यसको सही उत्तर हो फिलिपिन्स। अब म प्रश्न रोज्ने पालो फेरि पनि बुद्धदीपलाई नै।
Question number 10.
Gurung जातिको बच्चाको न्वारनपछि सो अवसरमा नाच्ने नाचलाई के भनिन्छ? समयको ख्याल गर्नुहोला, समय समाप्ति भइसकेको छ। प्रश्न जान्छ शान्ति नमुनालाई।
पुटपुटे नाच।
पुटपुटे नाच, राइट आन्सर। फेरि प्रश्न रोज्ने पालो पनि शान्ति नमुनाकै, 10 अङ्क जोडिसक्नु भएको छ भर्खरै।
प्रश्न नम्बर 16।
यो स्वास्थ्य क्षेत्रमा प्रयोग गरिने ECG को पुरा रूप के हो?
Electrocardiography.
Electrocardiography, right answer. अब भने ज्ञानकुञ्ज इङ्ग्लिस बोर्डिङ स्कुलको पालो, प्रश्न नम्बर रोज्ने।
20.
ज्ञान विज्ञान दुवैले तृप्त मान्छेको जीवन सार्थक हुन्छ, यो भनाइ कहाँबाट झिकिएको हो अथवा कहाँ उल्लेखित छ?
Ramayana.
Ramayana सही उत्तर हुन सकेन। बुद्धदीपको पालो।
Bhagavad Gita.
Bhagavad Gita, right answer.
Gita.
सामूहिक प्रश्नको पालो, दोस्रो सामूहिक प्रश्नको लागि तयारी अवस्थामा रहन अनुरोध गर्दछु। यस गीतका रचनाकार को हुन्?
लिनको लागि कृष्ण गेवाली सर आइसक्नु भएको छ र यसको सही उत्तर छ रत्न शमशेर थापा र बुद्धदीप इङ्ग्लिसले लेख्नु भएको छ नारायण गोपाल, सही उत्तर हुन सकेन। ज्ञानपुञ्जले लेख्नु भएको छ माधव घिमिरे, त्यो पनि मिल्न सकेन। शान्ति नमुनाले लेख्नु भएको छ अमर गुरुङ, त्यो पनि मिल्न सकेन। जीके राउन्डकै 13औं प्रश्न रोज्नको लागि ज्ञानपुञ्ज स्कुल।
Question number 14.
खुकुरी, डन्डा क्रस र तीन तारा कसको दर्जानी चिन्ह हो?
सुबेदार।
मिलेन। प्रश्न जान्छ शान्ति नमुनालाई।
प्रहरी निरीक्षक।
प्रहरी निरीक्षक, त्यो पनि मिल्न सकेन। बुद्धदीपको पालो,
हवलदार।
त्यो पनि मिल्न सकेन। अडियन्स, एसएसपी अथवा प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी को खुकुरी, डन्डा क्रस र तीन ताराको दर्जानी चिन्ह हुन्छ। अब प्रश्न रोज्ने पालो शान्ति नमुनाको।
प्रश्न नम्बर 12।
कञ्चनजङ्घाको पूजा गर्ने आफूलाई रोहिङ्ग्या भनेर चिनिने लेप्चा जातिको प्रमुख वासस्थान कुन जिल्लामा रहेको छ?
लमजुङ।
लमजुङ मिल्न सकेन। प्रश्न जान्छ बुद्धदीपलाई,
सोलुखुम्बु।
त्यो पनि मिल्न सकेन। प्रश्न जान्छ ज्ञानपुञ्जलाई, त्यो पनि मिल्न सकेन।
Taplejung.
प्रश्न जान्छ अडियन्सलाई। इलाम सही उत्तर दिनुभएको छ, बधाई छ। अब प्रश्न रोज्ने पालो बुद्धदीपको।
25।
राष्ट्रिय सभाका वर्तमान अध्यक्षको नाम के हो?
Ganesh Timalsina.
Ganesh Timalsina, right answer. फेरि पनि प्रश्न रोज्ने पालो बुद्धदीपकै, एन्टी क्लकवाइज जान्छ।
5।
पोथीलाई ओथारो बस्नको लागि रुखको टोडको बन्द गरी राख्ने चरा कुन हो?
उडपिकर।
वुडपिकर मिलेन। शान्ति नमुना त्यो पनि मिलेन।
तित्रा।
ज्ञानपुञ्जको पालो,
हाँस।
त्यो पनि मिलेन। हाँस चाहिँ रुखमा चढ्दैन। अडियन्स, धनेश राइट आन्सर। दुई तिनजनाले दिनुभएको छ, जोरदार तालीले म सम्मान व्यक्त गर्न चाहन्छु, एकैचोटि दिनुभएको छ। ओके, अब प्रश्न जान्छ श्री शान्ति नमुनालाई।
प्रश्न नम्बर 24।
जहाँ स्त्रीहरूको सम्मान हुन्छ त्यहाँ देवता प्रसन्न हुन्छन्, यो भनाइ कसको हो? सरी,
भगवान श्री कृष्ण।
त्यो मिल्न सकेन। ज्ञानपुञ्ज बोर्डिङ स्कुल,
Kailash Satyarthi.
त्यो पनि मिलेन। Buddhadeep English boarding school,
Swami Dayananda.
त्यो पनि मिलेन। अडियन्स, मनुस्मृति राइट आन्सर। अब भने प्रश्न रोज्ने पालो ज्ञानपुञ्जको।
Question number 2.
Bhrigu ऋषिले भगवान विष्णुको छातीमा हानेको लातलाई के भनिन्छ?
Pass.
Pass गर्नुभएको छ। प्रश्न जान्छ बुद्धदीपलाई,
ऋग्देह।
त्यो पनि मिलेन। शान्ति नमुना, र यसको सही उत्तर छ श्रीवत्स।
पास।
अब भने हाम्रो तेस्रो तथा अन्तिम सामूहिक प्रश्न र पिक्चर हेरेर यसको जवाब दिनुहोला। यहाँ देखाइएको पिक्चर कसको हो? चित्रमा देखाइएका व्यक्ति को हुन्? बुद्धदीपले लेख्नु भएको छ गणेश तिमल्सिना। त्यसै गरी शान्ति नमुनाले लेख्नु भएको छ शेरधन राई लेख्नु भएको छ। त्यसै गरी ज्ञानपुञ्ज बोर्डिङ स्कुलले लेख्नु भएको छ रामबहादुर थापा बादल। तिनीहरूको प्रश्न मिल्न सकेन, तपाईँले तस्बिर चिन्न सक्नु भएको छैन। अब भने हाम्रो जीके राउन्डका 6वटा प्रश्न बाँकी छन् र त्यो 6वटा मध्ये प्रश्न रोज्नको लागि पालो जान्छ ज्ञानपुञ्जलाई।
22.
तिब्बती र शेर्पाले खाने जौको सातुलाई के भनिन्छ?
उवा।
मिल्न सकेन। प्रश्न जान्छ शान्ति नमुनालाई।
पास।
पास। बुद्धदीप, सही जवाफ हो तसम्बा।
पास।
अब पालो श्री शान्ति नमुनाको प्रश्न रोज्ने।
प्रश्न नम्बर 21।
वर्षको एक दिन पशुपतिनाथमा बुद्धको मुकुट पहिराई पूजा गरिन्छ। अब भन्नुहोस् त्यो दिन कुन हो?
कार्तिक शुक्ल अष्टमी।
कार्तिक शुक्ल अष्टमी, राइट आन्सर। अब पालो बुद्धदीप इङ्ग्लिस बोर्डिङको।
28।
उड्छ आकाशमा चरा होइन, खेल्छ बतासमा पानी होइन, यो क्या हो?
हेलिकप्टर।
हेलिकप्टर मिल्न सकेन। प्रश्न जान्छ ज्ञानकुञ्जलाई। समयको ख्याल गर्नुहोला, समय सकिसकेको छ। शान्ति नमुना,
हवाईजहाज।
त्यो पनि मिल्न सकेन। चङ्गा, राइट एन्सर। प्रश्न रोज्नको लागि बुद्धदीपलाई।
23।
माधव घिमिरेले राष्ट्रकविको उपाधि कहिले पाए?
2073 माघ 21।
त्यो मिल्न सकेन। प्रश्न जान्छ शान्ति नमुनालाई।
विक्रम सम्वत 2060 असार 4 गते।
असार 4 गते मिल्न सकेन। Gyankunj English boarding school
Pass.
pass. Yes audience.
Vikram Samvat 2060 असोज 9 गते।
Bikram Samvat 2060 असोज 9 गते भन्नुभएको छ, सही उत्तर दिएर। प्रश्न रोज्ने पालो शान्ति नमुनाको।
प्रश्न नम्बर 8।
संयुक्त राष्ट्रसङ्घको प्रधान कार्यालय कुन टापुमा रहेको छ? तपाईँले टापुको नाम बताउनु पर्नेछ।
पास।
पास। ज्ञानकुञ्ज,
Pass.
Buddhadeep
Greenland.
मिल्न सकेन।
म्यानहटान।
म्यानहटान, राइट एन्सर। र जीके राउन्डको अन्तिम प्रश्न रोज्नको लागि म ज्ञानपुञ्जलाई अनुरोध गर्दछु। हजुर, क्वेसन नम्बर 19, 19 नम्बरको प्रश्न छ।
19।
टाढा टाढासम्म ध्वनि प्रसारण गर्ने यन्त्रलाई के भनिन्छ?
Fathometer.
मिल्न सकेन। बुद्धदीपको पालो
स्पिकर।
मिल्न सकेन। श्री शान्ति नमुना, टाइम अप भइसकेको छ। अडियन्स, त्यो पनि मिल्न सकेन। यसको सही उत्तर हो मेगाफोन। जीके राउन्डका 24वटा प्रश्न यही सोधेर सकिसकेका छन्। स्कोर बोर्डतर्फ लैजान चाहन्छु। ज्ञानकुञ्ज इङ्ग्लिस बोर्डिङ स्कुलले 20 अङ्क प्राप्त गर्नुभएको छ भने श्री शान्ति नमुनाले 130 अङ्क प्राप्त गर्नुभएको छ। त्यसै गरी बुद्धदीपले 30 अङ्क प्राप्त गर्नुभएको छ। दर्शक महानुभावहरू, भर्खरै तपाईँ टिभी अन गर्नुभएको छ भने तपाईँ हेर्दै हुनुहुन्छ न्यू होराइजन विद्यालयद्वारा आयोजित न्यू होराइजन क्विज, यो 10औं एपिसोड क्वार्टर फाइनल राउन्ड अन्तर्गत आजको यो कार्यक्रममा हुनुहुन्छ Buddhadeep English boarding school, Shri Shanti Namuna र ज्ञानकुञ्ज बोर्डिङ स्कुल।
हार्दिक बधाई। राष्ट्रमै शिक्षा क्षेत्रमा अग्रणी स्थान ओगट्न सफल न्यू होराइजन माध्यमिक विद्यालय कालिकानगर बुटवलका संस्थापक प्राचार्य, प्याप्सन नेपालका केन्द्रीय सल्लाहकार, हिसा नेपालका केन्द्रीय सदस्य, नेल्टा प्रदेश नम्बर 5 का अध्यक्ष तथा विभिन्न सङ्घ संस्थामा सक्रिय भूमिकामा आबद्ध शैक्षिक व्यक्तित्व श्री लोकनाथ उपाध्याय संविधान दिवस 2075 को अवसरमा सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा प्रबल जनसेवा श्री पदकबाट विभूषित हुनुभएकोमा हामी सम्पूर्ण न्यू होराइजन परिवार गौरवान्वित भएका छौँ। शिक्षा क्षेत्रमा दीर्घकालसम्म सेवा गर्नुभई प्राप्त भएको यस सम्मानप्रति हार्दिक बधाई ज्ञापन गर्दै समुज्जल शैक्षिक एवं सामाजिक भविष्य तथा उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछौँ। न्यू होराइजन संस्था परिवार, New Horizon Sports Club, Horizon साहित्यिक परिषद, Lions Club of New Horizon, New Horizon Junior Red Cross Circle, New Horizon Scout Group, ICT Club of New Horizon, New Horizon सामाजिक तथा सांस्कृतिक club, New Horizon SQC Group, STEAM Club of New Horizon, Lions Club of Horizon Ladies, New Horizon College, New Horizon School Palpa, Horizon GBS Driver Toll, Kshitij International College, Butwal Model College, Kshitij बचत तथा ऋण सहकारी संस्था लिमिटेड, माउन्टेन्स फिल्म्स।
यसरी तीनवटा विद्यालय बीचको यो प्रतिस्पर्धा हामी तपाईँहरूलाई देखाइरहेका छौँ र अबको पालो भने बजर राउन्डको।
बजर राउन्ड। यस राउन्डमा जम्मा 3वटा प्रश्नहरू हुनेछन्। प्रत्येक प्रश्नमा 4वटा क्लु रहनेछन्। सबैभन्दा पहिले बजर दबाउने समूहले प्रश्नको उत्तर भन्ने अवसर पाउनेछ।
पहिलो क्लुमा सही उत्तर आएमा अङ्क 60 प्रदान गरिनेछ। दोस्रो क्लुमा सही उत्तर आएमा अङ्क 45 प्रदान गरिनेछ। तेस्रो क्लुमा सही उत्तर आएमा 30 अङ्क प्रदान गरिनेछ। चौथो क्लुमा सही उत्तर आएमा अङ्क 15 प्रदान गरिनेछ। प्रत्येक क्लुलाई 20 सेकेन्डको समय प्रदान गरिनेछ। हरेक क्लुमा गलत उत्तर आएमा 30 अङ्क कट्टा हुनेछ र सो समूह त्यस प्रश्नमा सहभागी हुन पाउने छैन।
बजर राउन्डको पहिलो प्रश्न, जसको जन्म ईसा पूर्व 470मा ग्रिसको एथेन्समा भएको थियो। 470 ईसा पूर्वमा ग्रिसको एथेन्समा भएको थियो। 10 सेकेन्डभन्दा कम 60 अङ्क प्राप्त गर्न सक्नुहुन्छ। यो मिल्यो भने, बिगार्नुभयो भने -30 पनि हुन्छ। समय सकिसकेको छ। अब म लाग्न चाहन्छु दोस्रो क्लुतर्फ, जो निरर्थक मान्यता एवं नाप र तौलको पुराना परिभाषाले समाज नचल्ने कुरामा जोड दिन्थे। समय घटिरहेको छ, बितिरहेको छ। दोस्रो क्लुमा पनि सही जवाब दिन सक्नु भएको छैन, कसैले बजर दबाउनु भएको छैन। अब म तेस्रो क्लुतर्फ लैजान चाहन्छु 30 अङ्कको लागि। क्रान्तिकारी विचारधाराका जसलाई पुराना पारम्परिक दर्शनलाई अस्वीकार र तिरस्कार दर्शनको नेतृत्व गरेकाले युवाहरू बरालेको, समाजलाई भाँडेको जस्ता आक्षेपहरू लगाइयो। 30 अङ्कको लागि बजर दबाउनु पर्छ। यसमा पनि सही उत्तर आउन सकेन। बजर राउन्डको तेस्रो प्रश्न, जसलाई न्यायालयद्वारा मृत्युदण्डको सजाय सुनाइयो र हेमलक विष सेवन गराई मृत्युदण्ड दिइयो। यस शान्ति नमुनाले बजर दबाउनु भएको छ।
सोक्रेट्स।
सोक्रेट्स अथवा सुक्रात सही उत्तर दिएर 15 अङ्क प्राप्त गर्नुभएको छ। र बजर राउन्डको दोस्रो प्रश्न म यहाँ सोध्न चाहन्छु, यी व्यक्तिको हुन् जसको जन्म सन् 1824 फेब्रुअरी 12 मा भारतको कठियाबाडको सानो गाउँ टङ्कारामा भएको थियो। प्रश्न नबुझेमा तपाईँ स्क्रिनमा पढ्न सक्नुहुन्छ। 20 सेकेन्ड गइसकेको छ। म दोस्रो क्लुतर्फ लैजान चाहन्छु, जसले वैराग्य बनेपछि वैदिक धर्मको प्रचार प्रसारमा लाग्नुको साथै स्वार्थी र नालायक व्यक्तिहरूले धर्मलाई नष्ट गरेको तर्क दिन्थे। समय ख्याल गर्नुहोला। यो क्लुमा पनि सही उत्तर आउन सकेन। अब म भने अन्तिम क्लुतर्फ लैजान चाहन्छु, जो आर्य समाजका संस्थापक पनि हुन्। यस शान्ति नमुनाले बजर दबाउनु भएको छ।
स्वामी विवेकानन्द।
स्वामी विवेकानन्द मिल्न सकेन र -30 भएको छ। अरू कोही हुनुहुन्छ भने तपाईँको अवसर छ। जसले सबैलाई धार्मिक भ्रष्टाचार, मूर्ति पूजा, बहुदेवता पूजा आदिको विरुद्धमा उभ्याउन चाहन्थे। यो तेस्रो क्लु रहेको थियो, मैले चौथो पढिसकेको थिएँ क्या सम्भवतः। जसले सबैलाई धार्मिक भ्रष्टाचार, मूर्ति पूजा, बहुदेवता पूजा आदिको विरुद्धमा उभ्याउन चाहन्थे। यो प्रश्नमा शान्तिले भाग लिन पाउनुहुन्न। टाइम सकिसकेको छ र यसको सही जवाफ हो स्वामी दयानन्द सरस्वती। बजर राउन्डको तेस्रो प्रश्नको लागि म ध्यान दिएर सुन्न अनुरोध गर्दछु। यी व्यक्ति को हुन् जसको जन्म विक्रम सम्वत 1980मा पाँचथर जिल्लाको लालीखर्क गाविस बरडाँडामा भएको हो? समय समाप्त भइसकेको छ पहिलो क्लुको। त्यसैगरी दोस्रो क्लुतर्फ लैजान चाहन्छु 45 अङ्कको लागि, जसले 30 वर्षको वयस्क उमेरमा मात्र अक्षर आरम्भ गरी विक्रम सम्वत 2035 सालमा दिल्लीबाट PhD गरे। 30 वर्ष पुगिसकेपछि बल्ल उहाँ विद्यालय जान थाल्नुभयो र 50 वर्ष पुग्दा उहाँले PhD गर्नुभएको थियो। तेस्रो क्लुतर्फ लैजान चाहन्छु, जो किराँतहरू मङ्गोलियनबाट आएका शरणार्थी होइनन्, स्वामी सोमशेखरानन्दको जीवनी, काई की शाश्वत साधना में आदि कृतिहरूका लेखक रही गोरखा दक्षिण बाहु गुणराज पुरस्कार, भूपलमान कार्की पुरस्कार आदिबाट विभूषित भएका थिए। 30 अङ्कको लागि ख्याल गर्नुहोला, आउँछ भने जवाब दिनुहोला। र यसमा पनि सही जवाब आउन सकेन। बजर राउन्डको तेस्रो प्रश्नको अन्तिम क्लु यहाँ दिन गइरहेको छु 15 अङ्कको लागि, जो वेदमा के छ नामक चर्चित पुस्तकका रचयिता बनेर जसको वास्तविक नाम काले राई हो। शान्ति नमुनाले बजर दबाउनु भएको छ।
स्वामी प्रपन्नाचार्य।
स्वामी प्रपन्नाचार्य, राइट आन्सर। र तीनवटै प्रश्नमा बजर दबाएर दुईवटा प्रश्नको सही जवाफ र एउटा प्रश्नको गलत जवाफ दिई आफू बराबर अवस्थामा रहनु भएको छ। Okay, once again, I would like to remind your score here. Gyankunja Boarding School 20, Sri Shanti Namuna 130 and Buddhadeep 30. यसरी शान्ति नमुनाले 130 अङ्क प्राप्त गरेर लिड गरिरहनु भएको छ।
हार्दिक बधाई। राष्ट्रमै शिक्षा क्षेत्रमा अग्रणी स्थान ओगट्न सफल न्यू होराइजन माध्यमिक विद्यालय कालिकानगर बुटवलका संस्थापक प्राचार्य, प्याप्सन नेपालका केन्द्रीय सल्लाहकार, हिसा नेपालका केन्द्रीय सदस्य, नेल्टा प्रदेश नम्बर 5 का अध्यक्ष तथा विभिन्न सङ्घ संस्थामा सक्रिय भूमिकामा आबद्ध शैक्षिक व्यक्तित्व श्री लोकनाथ उपाध्याय संविधान दिवस 2075 को अवसरमा सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा प्रबल जनसेवा श्री पदकबाट विभूषित हुनुभएकोमा हामी सम्पूर्ण न्यू होराइजन परिवार गौरवान्वित भएका छौँ। शिक्षा क्षेत्रमा दीर्घकालसम्म सेवा गर्नुभई प्राप्त भएको यस सम्मानप्रति हार्दिक बधाई ज्ञापन गर्दै समुज्जल शैक्षिक एवं सामाजिक भविष्य तथा उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछौँ। न्यू होराइजन संस्था परिवार, New Horizon Sports Club, Horizon साहित्यिक परिषद, Lions Club of New Horizon, New Horizon Junior Red Cross Circle, New Horizon Scout Group, ICT Club of New Horizon, New Horizon सामाजिक तथा सांस्कृतिक club, New Horizon HQC Group, STEAM Club of New Horizon, Lions Club of Horizon Ladies, New Horizon College, New Horizon School Palpa, Horizon GBS Driver Toll, Kshitij International College, Butwal Model College, Kshitij बचत तथा ऋण सहकारी संस्था limited, Mountains Films. Rapid fire round. यस राउन्डमा 3 सेट प्रश्न रहनेछन्। प्रतियोगीले ABC गरेर सेट छनौट गर्न सक्नेछन्। प्रत्येक सेटमा जम्मा 12वटा प्रश्न हुनेछन्। 1 मिनटको समयभित्र प्रतियोगीले सबै प्रश्न मार्क गर्न सक्नेछन्। प्रश्न सोधिसकेपछि उत्तर वा 5 शब्द नआएसम्म अर्को प्रश्न सोधिने छैन।
प्रश्नको उत्तर जुनसुकै सहभागीले दिन पाउनेछन्। प्रत्येक सही उत्तरलाई 10 अङ्क प्रदान गरिनेछ।
र अब भने ज्ञानकुञ्जलाई सेट रोज्ने पालो।
Set B.
तपाईको समय सुरु हुन्छ अब। काली गण्डकी नदीको उद्गम स्थान कुन हो?
Pass.
Damauli कुन नदीको किनारमा छ?
Pass.
मैले देखेको दरबार कृतिका लेखक को हुन्?
Pass.
इन्द्रकी पत्नी को हुन्?
Pass.
स्वर्णशिला महाविहार कहाँ पर्दछ?
Biratnagar.
रङ। खिम्ती जलविद्युत आयोजना कुन जिल्लामा सञ्चालित छ?
Pass. Pass.
Dharan Dhankuta सडक खण्डलाई के नामले चिनिन्छ?
Pass.
Shark साक्षरता वर्ष कहिले मनाइयो?
Bhadau 9।
रङ। भारतले कहिले स्वतन्त्रता पायो?
1947।
Right answer. जिम्बाब्वेको राजधानी कुन हो?
Harare.
Harare. सही उत्तर। चाँदीको सहर भनेर कुन सहरलाई चिनिन्छ?
Pass.
समय समाप्ति भइसकेको छ र यसरी 12वटा प्रश्नमध्ये दुईवटा प्रश्नको सही जवाब दिएर 20 अङ्क प्राप्त गर्नुभएको छ। अब प्रश्न नम्बर सेट रोज्ने पालो शान्ति नमुनालाई।
1।
तपाईको समय सुरु हुन्छ अब। बागमतीको उद्गम स्थान कुन हो?
Bagdwar.
Right answer. Manthali कुन नदीको किनारमा छ?
Pass.
मान्छे भित्रका योद्धाहरू कृतिका लेखक को हुन्?
Dhamakumari Ghimire.
Right answer. Vishwamitra ऋषिको पत्नी को हुन्?
Pass.
Tripitaka Mahavihar कहाँ पर्छ?
Pakistan.
रङ। आदि खोला जलविद्युत आयोजना कुन जिल्लामा सञ्चालित छ?
Syangja.
Right answer. काठमाडौँको धुन्चे सडक खण्डलाई के नामले चिनिन्छ?
Tribhuvan.
रङ। सार्क युवा वर्ष कहिले मनाइयो?
2010मा।
रङ। शतवार्षिकी युद्ध कुन शताब्दीमा सुरु भयो?
19औँ शताब्दी।
रङ। युक्रेनको राजधानी कुन हो?
पास।
हजारौं हात्तीको देश भनेर कुन देशलाई चिनिन्छ?
लाओस।
यसरी तपाईले जम्मा जम्मी चारवटा प्रश्नको सही जवाब दिएर 40 अङ्क प्राप्त गरिसक्नु भएको छ र आफ्नो स्कोरमा 40 अङ्क जोड्न सफल हुनुभएको छ। र अब म सेट सी हामीसँग बाँकी रहेको छ, बुद्धदीपले रोज्न पाउनु भएको छैन किनभने हामीसँग तीनवटा मात्र सेट थिए। अब म बुद्धदीपलाई तयारी अवस्थामा रहनको लागि र ध्यान दिएर प्रश्न सुन्नको लागि र जवाफ दिनको लागि अनुरोध गर्दछु। ख्याल गर्नुहोला। महाकाली नदीको उद्गम स्थान कुन हो?
पास।
धनुषा कुन नदीको किनारमा छ? पास। ओके। मयूर टाइम्स उपन्यासका लेखक को हुन्?
पास।
लक्ष्मणकी पत्नी को हुन्? ताम्राशिला महाविहार कहाँ पर्दछ?
जुम्ला।
रङ। देवीघाट जलविद्युत आयोजना कुन जिल्लामा सञ्चालित छ? नारायणघाट मुगलिन सडक खण्डलाई के भनिन्छ?
Madanashray highway.
Right answer. SAARC बालिका वर्ष कहिले मनाइयो? अमेरिकाले कहिले स्वतन्त्रता पायो? मङ्गोलियाको राजधानी कुन हो? मिसिगन ताल कुन देशमा पर्दछ?
पास।
र यसरी 12वटा प्रश्नमध्ये एउटा प्रश्नको सही जवाब दिएर 10 अङ्क प्राप्त गर्नुभएको छ। ज्ञानकुञ्ज बोर्डिङ स्कुल र बुद्धदीप बोर्डिङ स्कुलले 40-40 अङ्क प्राप्त गर्नुभएको छ, बराबर छ भने श्री शान्ति नमुना विद्यालयले 170 अङ्क प्राप्त गरेर सेमी फाइनल राउन्डमा प्रवेश गर्न सफल हुनुभएको छ। यहाँलाई बधाई छ, कङ्ग्रेचुलेसन। दर्शक महानुभावहरू, यतिन्जेलसम्म तपाईँहरू हेर्दै हुनुहुन्थ्यो न्यू होराइजन क्विज। प्रत्येक हप्ता आजको दिन यसै समयमा आउने गर्दछ र आगामी हप्ता पनि आजको दिन यसै समयमा आउने बाचाका साथ म कार्यक्रम प्रस्तुता प्रकाश गौतम यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।